ऊ त्यहाँको बत्ती बल्यो, बत्ती चाहिँ अटोमेटिक बल्दो रहेछ क्या त्यहाँको।
सेन्सर सिस्टम हो क्या?
खोइको नि बत्ती चाहिँ त्यो बल्यो होइन। अब अनि नि यहाँभन्दा ऊ पर पनि एउटा पार्क रहेछ है, हेर्नु त ऊ पर।
अघि देखेँ।
त यो बाटो जाने हो, पल्लो बाटो। तपाईँहरूले देखिराख्नु भएछ यो एरिया। यतापट्टिको भाग पाँचथर हो। यहाँ चाहिँ तपाईँहरूले म्याङ्लुङ बजार देख्न सक्नुहुन्छ है। ल, यहाँ चाहिँ म्याङ्लुङ बजार रहेको छ भने यहाँनिर काम हुँदै रहेछ, डोजरले काम गर्दै रहेछ यहाँनिर यो तलको एरियामा। ल हेर्नु है, आज हामी चाहिँ म्याङ्लुङमा छौँ। यहाँ के छ, च्यानघारी रहेछ। यो अघिल्लो साल पनि यहाँ चाहिँ आगलागी भएको थियो सल्लाघारीमा। यति राम्रो सल्लाघारी चाहिँ यो तलबाट आगो आएर चाहिँ यो सबै आगलागी भएको थियो, माथिसम्म आएको थियो आगो। अनि यहाँ चाहिँ सुरक्षाकर्मी लगायत यहाँको स्थानीयहरूले आगोलाई नियन्त्रण गरेको अवस्था थियो। यहाँनिर नगरपालिकाको भवन देखिन्छ रहेछ भने आगो चाहिँ कहाँसम्म आएको थियो भने यो मन्दिरै भेटाएको थियो क्या। यहाँ एउटा मन्दिर छ, यहाँ मन्दिरै भेटाएको थियो आगोले। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। म पनि पहिलोचोटि आएको हो यहाँ चाहिँ, यो ठाउँमा म आइपुगेको थिइनँ। यो पहिलोचोटि आएर यहाँको भिडियोहरू मैले चाहिँ कैद गरिरहेको छु, यहाँको दृश्यहरू कैद गरिरहेको छु। यस्तो सल्लाघारी छ अनि आगोले भेट्यो भने त पुरानो पुरानो रुखहरू रहेछ क्या फेरि। यस्तो भएपछि चाहिँ आग लागि भएपछि निभाउनलाई धेरै गाह्रो हुन्छ, किनभने यो सल्लाहको खोटो एकदम गुटुटु बल्छ नि त, निभाउनै गाह्रो हुन्छ। यो बाटो हुँदै हामी आएको थियौँ अहिले भर्खर चाहिँ। घन्टी पनि बज्दो रहेछ यहाँ चाहिँ। यहाँको चाहिँ कसले फुटाइदिएछ हौ, के साह्रो उपद्रो आएको मान्छेलाई मन्दिरको घन्टी समेत यस्तो फुटेको त पक्कै राखेको होइन होला नयाँमा त, यो सधैँ नै राखेको होला। तर यो चाहिँ फुटेको रहेछ क्या। तर फेरि नेक्स्ट टाइम कलर पनि गरेछ। यहाँभित्रको रालो खोइ, रालो पनि छैन त यहाँ त। यस्तो छ अवस्था। यहाँ चाहिँ मन्दिर छ, मन्दिरभित्र नि अलिअलि फोहोर रहेछ। यो ढोका सायद खुल्लै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कसैले आएर फोहोर गरेको हुनसक्छ मेरो विचारमा। यो घन्टीको पनि बजाउने छैन क्या यहाँभित्र, खोइ त बजाउने कसले लान्छ यस्तो उपद्रो यार। मन्दिरको समेत रालो चोर्ने चाहिँ मान्छेलाई मान्नुपर्छ, मान्छेको जात चाहिँ राक्षसै हो। छैन त घन्टीमा, यसमा छैन, त्यसमा छैन। यो लगेर के गर्नु, जिन्दगीभरिलाई पुग्छ त्यो घन्टीको रालोले। घाँटीमा झुन्डाएर हिँड्छ होला नि होइन लानेले त। यहाँबाट देखिँदो रहेछ एउटा पार्क बनाएको रहेछ यहाँनिर, यो लभको चिन्ह भएको रहेछ यो पार्कमा। यहाँ पनि हामी सम्भवतः पुग्यो भने भिडियो चाहिँ क्याप्चर गर्ने विचार गरिरहेको छु, तर साँझ पनि पर्दै गयो। यो के को दाना फलेको नि यस्तो दाना फलेछ पुरै। मैले चाहिँ क्यामेरा यहाँनिर राखेर अर्को क्यामेराले भिडियो बनाइरहेको छु।
मेरो क्यामेरा चाहिँ यहीँ छ, मैले अर्को क्यामेराले भिडियो बनाइरहेको छु। यो गोप्रोबाट बनाएको भिडियोले अलिक पिक्चर क्वालिटी राम्रो दिन्छ भनेर मात्रै हो। अब म यहाँबाट तल झर्दैछु है। बनाउनु चाहिँ खोजेको हो पर्यटकीय स्थल, तर के नमिले जस्तो के, कता कता सब्जीमा नुन नपुगे जस्तो टाइपको, थोरै अलिनो भए जस्तो नि। यहाँ पनि एउटा देवीको फोटो सहितको राखेको रहेछ। यो फर्स्ट टाइम आइँदैछ होइन। अब यहाँ यस्तो छ यहाँको दृश्य, तपाईँहरूलाई देखाइरहेको छु मैले। यहाँको वरिपरिको जति पनि जे जे छ यहाँको वास्तविक वस्तुस्थिति म त्यसैलाई चाहिँ कैद गर्दैछु। यहाँ पुरानो यहाँ पनि ढोका त रहेछ, तर यो डाङडुङ यता फुटाइसकेको क्या, के साह्रो लापरवाही, के साह्रो हेलचेक्राइ, यस्तो लेउहरू लगाएको छ, कतै खुर्किने यसो सरसफाइ गर्ने मन्दिर जस्तो कुरामा छैन। उपद्रो पनि मान्छेलाई त्यत्तिकै आउँछ फेरि। धेरै पुरानो होला यहाँ चाहिँ। ए यो चाहिँ पुरानो, धेरै पुरानो मन्दिर रहेछ। यहाँ त रुखै पनि यहाँभित्रबाट आएको जस्तो देखिन्छ। श्री पञ्चकन्या देवीको मन्दिर निर्माण गर्ने श्री होम खापुङ, सन्ध्या खापुङ, मिना खापुङ, विमला खापुङ भनेर लेखेको रहेछ। यो चाहिँ वास्तविक मन्दिर हो जस्तो लाग्यो मलाई। यो देवीको मूर्ति यता छ जस्तो लाग्यो। म भित्र पसिनँ किनभने मैले लेदर सुज लगाएको छु र म भित्र नपसेको, यहीँबाट मैले दर्शन गरेँ। यस्तो अवस्था छ है यहाँभित्र। अनि यहाँ भित्रबाट चाहिँ अब यसमा पनि घन्टीमा छ कि छैन हेरौँ है। यसमा चाहिँ रहेछ ल, अलिक जीर्ण जीर्ण टाइपको अवस्था रहेछ यहाँ। यहाँ पनि घन्टी त थियो होला, तर होइन एकदम चर्केको छ। यो कहिलेको यस्तैको भूकम्पको कारणले चर्केको हो क्या हो, त्यस्तो देखेँ है मैले। अब यहाँभन्दा माथिको अवस्था के छ, चढ्न मिल्ने हो नमिल्ने हो मैले जानिनँ, तर म चढेँ। तर म छानामा पुग्छु, त्यही भएर म चढ्दिनँ फेरि यहाँबाट। यहाँबाट चाहिँ रुख निक्लेको छ है, मन्दिरभित्रबाट रुख निक्लिएको छ। यो यस्तो अवस्था छ। तपाईँहरूलाई म यो भिडियो मार्फत देखाइरहेको छु, तपाईँहरूले हेरि पनि राख्नुभएको छ। यो तेह्रथुमको है, तेह्रथुम जिल्लामा रहेको, मलाई पनि नाम थाहा थिएन, पञ्चकन्या देवीको मन्दिर रहेछ। अहिले भर्खर मात्रै मैले नाम थाहा पाएँ। यहाँ गजुरहरू पनि, गजुरको अवस्था यस्तो छ। यो पुरातात्विक र यो चाहिँ मठ मन्दिरको हालत किन यस्तो भएको हो हेरौँ त। सरसफाइ त हुन्छ नि त जे भए पनि। ए यो यस्तो लेउ लागेको छ कि, ल हेर्नुहोस्, ए यस्तो लेउ लागेको छ, सरसफाइ गरिदिने कोही पनि छैन, पुरै लेउ लागेको छ। र यी दिवालहरू पनि अलि सिमेन्टीले छोडे जस्तो नि देखिन्छ। साँझ साँझ पर्दै गएको अवस्था छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, त्यो साथी कता पो जानुभयो। म यो सिँढीबाट उकालो जान्छु, त्यहाँ मेरो क्यामेरा छ, क्यामेरा पिकअप गर्छु। त्यसपछि भनेको म मेरो साथीलाई भेट्न जान्छु। मेरो साथी पल्लो लाइनमा हुनुहुन्छ जस्तो लागिरहेछ। हामी दुईजना आएको थियौँ, उहाँ पनि फर्स्ट टाइम हो यो ठाउँमा आउनुभएको। घुमाउन त कस्तो रहेछ भन्ने कुरा हो, त्यही भएर घुम्ने सिलसिलामा चाहिँ यो भिडियो कैद गरेको छु। अलिअलि पानी छिट्याए जस्तो छ आकाशबाट। सिमेन्टीहरू पनि फुसु फुसु उकिँदो रहेछ। कस्तो खालको सिमेन्टी हो यो। मौसम पुरै कालो मैलो भएर आयो। अब यहाँ पानी पर्ने सम्भावना देख्दैछु म।
त्यसो हुनाले मैले मेरो क्यामेरा लिएँ। अब म यो एरियापट्टिबाट निक्लिन्छु। यता चाहिँ हावा चलेको अवस्था पनि छ है। ढुङ्गा राखिदिएको रहेछ झ्यालमा। यति राम्रो झ्याल छ तर यहाँ फुटाइसकेको छ। बुद्धि पनि के खान्छन् र यस्तो आउँछ हौ साथीहरूको। हेर्नु त, यहाँबाट तल चाहिँ एउटा गाउँ देखिँदो रहेछ, यहाँभन्दा मुनि चाहिँ भिर छ। अनि पानी पर्न थाल्यो। अब हामी यहाँनिर ओता लाग्छौँ। यहाँनिर हामी ओता लाग्छौँ। पानीले डिस्टर्ब गर्छ जस्तो छ, हामीले भिडियो बनाउँदै पानीले डिस्टर्ब गर्छ जस्तो छ। अब हाम्रो सबै सामानहरू हामीले यहाँ राखेको छौँ, फेरि यहाँ राखेको छ सामानहरू। त्यसो हुँदै गर्दा हेर्नु है, पानीले भिजाउने भन्दा हाम्रो क्यामेरालाई पनि, क्यामेरालाई यता राख। त्यसपछि भनेको हाम्रो यहाँ ढुङ्गा ल्याएर कसले राखेको छ बस्ने ठाउँमा, अनि झोलाहरू हामीले यहाँ राखेको छौँ। ए ऊ त्यहाँको बत्ती बल्यो, बत्ती चाहिँ अटोमेटिक बल्दो रहेछ क्या त्यहाँको।
सेन्सर सिस्टम हो क्या?
खोइको नि बत्ती चाहिँ त्यो बल्यो होइन। अब अनि नि यहाँभन्दा ऊ पर पनि एउटा पार्क रहेछ है, हेर्नु त ऊ पर त यो बाटो जाने हो, पल्लो बाटो।
अघि देखेँ
ल हेर्नुहोस् मन्दिरको माथि पनि बल्यो। ऊ
त्यो सेन्सर सिस्टम जस्तो लाग्यो अटोमेटिक क्या।
यहाँ हेर्नु त लु होइन, कि यहाँ कोही मान्छे राखेको छ कि क्या हो? कोही छैन, Sensor हो।
No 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 no, sensor system.
ल कि नगरपालिकामा एट्याच गरेर चाहिँ त्यहाँबाट कतैबाट बाल्ने सिस्टम हो कि?
यता देखाउनुहोस् त,
ल लु लु ल ल ल ल विस्तृत विस्तृत जानकारी गराउनु ल।
यता देखाउनुहोस् त, म यहाँको बारेमा केही शब्द भन्दिनँ छु। नमस्कार, म आमोस काम्बाङ। आज भ्रमणमा आउँदै गर्दाखेरि तेह्रथुम जिल्लाको म्याङ्लुङ बजारको आसपासमा रहेको यो मन्दिर, ठ्याक्कै एक्ज्याक्टली यो मन्दिरको विषयमा त थाहा भएन, र पनि के भन्न चाहन्छु भन्दाखेरि तेह्रथुम जिल्लामा जति पनि धार्मिक तथा पर्यटकीय स्थलहरू छन् ती सबै कुराहरूको अवलोकन तथा भ्रमणको क्रममा हामी छौँ। र आज भ्रमण गर्दै आउँदाखेरि चाहिँ यो मन्दिरमा हामी आइपुगिसकेका छौँ। डिटेल्समा यो मन्दिरको नाम के हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
पञ्चकन्या देवीको मन्दिर भन्ने चाहिँ त्यहाँ लेखेको थियो, मैले त्यो हेरेको थिएँ।
उता हेर्नुभयो?
पल्लोपट्टिको त्यो एउटा शिलालेखमा मैले देखेको छु, त्यो चाहिँ के हो कुनि।
ए
के छ
ल ठिक छ। समग्रमा आउँदै गर्दाखेरि यो मन्दिरबाट देख्ने दृश्य, म्याङ्लुङ बजारको दृश्य देखाउनुहोस् त,
म्याङ्लुङ बजारको दृश्य चाहिँ फेरि यहाँबाट देखिन्छ है।
एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अघि मैले देखाएको थिएँ, अझ प्रष्ट चाहिँ यहाँ माथिबाट देखिन्थ्यो। अघि मैले देखाइसकेको छु, यो अघि यो भिडियोको सुरुवाती चरणमा छ है ल।
ओके,
यहाँ फेरि भिड रहेछ क्या, यहाँ ठुलो, पहिले पनि यहाँ आगलागी भएको थियो, यो तल बाट चाहिँ आगो आएको हो होइन।
भिड त छ। Everything is well done.
साँझ त झमकै पऱ्यो है, साँझ झमकै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यतापट्टि पनि यो साँझ झमकै परेको हुनाले अवलोकन पछाडि चाहिँ हामी मन्दिरबाट फर्कियौँ।